उद्घोषक रोटेरियन शिवकुमार अग्रवाल। युवा भविष्य होइनन्, राष्ट्रका वर्तमान हुन्। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरू, रोटरियन अग्रजहरू, रोटर्याक्ट मित्रहरू, साथै उपस्थित सम्पूर्णमा म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमा जब जब रोटर्याक्ट क्लब अफ बिर्तामोड मिडटाउनको प्रतिनिधित्व गरेर हामी कुनै ठाउँमा जान्छौँ, त्यहाँ रोटर्याक्ट क्लब अफ बिर्तामोड मिडटाउनको बारेमा बोल्न पाउँदा गर्वले छाती फुल्छ। आज हाम्रो 2017-18 का 16-17 का प्रेसिडेन्टको अनुपस्थितिमा मैले यो अवसर फेरि यहाँ पाउँदा मेरो गर्वले छाती फुलेको छ। हाम्रा गतिविधिहरू, जुनसुकै गतिविधिहरू, विशेष गरी सामाजिक गतिविधिहरू औपचारिकतामा मात्रै सीमित नभएर प्रत्यक्ष रूपमै जनतामा, प्रत्यक्ष रूपमै जसलाई आवश्यक छ त्यसको मन मुटुमा पुग्न सफल भएका छौँ। अहिले धेरै सामाजिक कार्यक्रमहरू रक्तदान, बजार सरसफाइ जस्ता औपचारिक कार्यक्रममा सीमित हुन्छ। त्यस्ता कार्यक्रमहरू हामीले पनि गऱ्यौँ, तर म ती सबै कार्यक्रमहरूको बेली विस्तार लगाउन चाहन्न। हामीले समाजमा सकारात्मक सन्देश जाने, सकारात्मक प्रभाव पर्ने के कस्ता कार्यक्रम गऱ्यौँ, प्रमुख दुई तिनवटा कार्यक्रमहरूको बारेमा यहाँ अवगत गराउँछु। त्यस पछाडि हाम्रो क्लबलाई नेपालभरि नै डिजिटल क्लबको रूपमा परिचय गराउन महत्त्वपूर्ण योगदान दिने हाम्रो क्लबका सेकेन्ड भिपी रोशन बुढाथोकीजीले स्लाइड मार्फत अन्य कार्यक्रमहरूको बारेमा तपाईँहरूलाई अवगत गराउनुहुनेछ। हामीले गरेका प्रमुख कार्यहरूमा शैक्षिक अधिकारबाट वञ्चित बालबालिकाहरूलाई कसरी विद्यालयसम्म पुर्याउन सकिन्छ भनेर उत्प्रेरणा जगाउनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। हाम्रो एउटा सिग्नेचर प्रोजेक्ट छ, ह्याप्पी स्कुल प्रोजेक्ट भन्ने। यहाँहरू सबैको साथ सहयोगमा हामीले केही रकम सङ्कलन गरेर, आवश्यक सामग्रीहरू सङ्कलन गरेर बिर्तामोड नगरदेखि अलिकति बाहिर सहरी विकासले छुन नसकेका ठाउँहरूमा हामी पुगेर त्यहाँका बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउनको लागि, प्रोत्साहन गर्नको लागि हामीले स्टडी मेटेरियलहरू वितरण गऱ्यौँ, स्कुल ब्यागहरू वितरण गऱ्यौँ र यो प्रोजेक्ट हामीले 4-5 वटा स्कुलमा गरेका छौँ। हामीले एउटा प्रोजेक्ट महाभारामा गऱ्यौँ, चारालीमा गऱ्यौँ, पाँचगाछीमा गऱ्यौँ, लगायत विभिन्न ठाउँहरूमा यस्ता कार्यक्रमहरू हामी गरिरहेका छौँ र हामी वार्षिक रूपमा दुई तिनवटा विद्यालय छानेर यो कार्यक्रम निरन्तर रूपमा गरिरहेका छौँ र यो हाम्रो एउटा सिग्नेचर प्रोजेक्ट हो। त्यस पछाडि हाम्रो अर्को महत्त्वपूर्ण प्रोजेक्ट भनेको बिर्तामोडका पर्यटकीय क्षेत्रहरूलाई उजागर गर्नको लागि। हुन त देशले धेरैचोटि भ्रमण वर्ष मनाउँछ, तर ती सफल हुन सकेका छैनन्। हामी स्वयंलाई पनि थाहा हुँदैन हाम्रो देशमा अहिले भ्रमण वर्ष मनाइँदैछ भनेर। किन भन्दाखेरि हाम्रा नजिकका पर्यटकीय स्थलहरूको बारेमा हामीले प्रचार गर्न सकेकै छैनौँ, हामीले मिडियासम्म पुर्याउन सकेकै छैनौँ। र यो कुरालाई ध्यान दिँदै हामीले चन्द्रगढी एयरपोर्टमा एउटा बोर्ड राखेका छौँ। त्यहाँ रोटरी क्लब र रोटर्याक्ट क्लबले तपाईँको स्वागत गर्दछ भन्ने खालको सन्देश छ र त्यहाँदेखि मुनि हामीले यस बिर्तामोड क्षेत्र वरिपरिका पर्यटकीय क्षेत्रहरू यहाँदेखि कति किलोमिटर छ भनेर एउटा डिस्टेन्सको जानकारी सहित हामीले त्यो बोर्ड राखेका छौँ। सायद तपाईँहरू पनि त्यो बाटो हिँड्दाखेरि याद गर्नुभयो होला, चन्द्रगढी एयरपोर्टबाट बाहिर निक्लिँदाखेरि याद गर्नुभएको छ होला। यो पनि एउटा हाम्रो महत्त्वपूर्ण प्रोजेक्टकै रूपमा हामीले लिएका छौँ र यसमा म फोकस गर्न गइरहेको छु। र यो एयरपोर्ट प्रोजेक्टमा हामीलाई दिलीप राजवंशी, हाम्रो एकजना मित्र, हाम्रै क्लबका सदस्य, एयरपोर्टमा कार्यरत हुनुहुन्छ। हाम्रो क्लबले डाइभर्स फिल्डबाट सदस्यहरू लिन सकेको फाइदा यो पनि हो। हामीसँग बिर्तामोड क्षेत्रमा वरिपरि अथवा विद्यार्थीहरू मात्रै अथवा व्यवसायमा संलग्नहरू मात्रै भइदिएको भए हाम्रा कार्यक्रमहरू पनि न्यारो हुँदै जान्थ्यो होला। तर हामीले हाम्रो सदस्यहरू डाइभर्स फिल्डबाट लिएका छौँ। यहाँ चिकित्सासँग सम्बन्धित हुनुहुन्छ, इन्जिनियरिङसँग सम्बन्धित हुनुहुन्छ, एयरपोर्टमा कार्यरत साथीहरू हुनुहुन्छ, व्यवसायमा कार्यरत साथीहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ। यो डाइभर्स फिल्डको हामीले फाइदा उठाउँदै एयरपोर्टमा त्यो कार्यक्रम गर्न सफल भयौँ र एयरपोर्टमा हामीले केही थान गमला, फुलसहित गमला पनि हस्तान्तरण गऱ्यौँ। त्यस पछाडि अर्को हाम्रो महत्त्वपूर्ण हाम्रो प्रोजेक्ट भनेको हाम्रो यस क्लबका संस्थापक अध्यक्ष शरद जोशी पाथिभरा दर्शन गर्ने क्रममा केही साथीहरूसँग पाथिभरा मन्दिर जाँदाखेरि ठ्याक्कै त्यही दिन सायद दमक या उल्लाबारीको एकजनाको अक्सिजनको कमीले मृत्यु भयो। र उहाँ साथीहरूले त्यहाँदेखि तल आएर प्राथमिक स्वास्थ्य केन्द्रमा सम्पर्क गर्दाखेरि प्राथमिक स्वास्थ्य केन्द्र कति लाचार रहेछ भने केही थान सिटामोल फ्लेक्सोल राखेर बसेको प्राथमिक स्वास्थ्य केन्द्र। हाई अल्टिट्युडमा जाँदाखेरि कस्ता समस्याहरू आउँछ, ती समस्यालाई समाधान गर्न हामीले के गर्नुपर्छ भन्नेतर्फ कतै चासो देखिएन, त्यति लाचार अवस्थामा थियो। र हामीले के गर्न सकिन्छ, तपाईँहरूले हाई अल्टिट्युड सिकनेस हो मेन प्रब्लम भनेको, हाई अल्टिट्युड सिकनेससँग जुझ्नको लागि तपाईँहरूसँग के छ त उपकरण भन्दाखेरि हामीलाई सरकारले केही पनि उपलब्ध गराएको छैन भन्ने कुरा त्यहाँबाट रेस्पोन्स आइसके पछाडि साथीहरू बिर्तामोडमा आउनुभयो र अब हामीले सरकारलाई पर्खेर हुँदैन, हाई अल्टिट्युडमा हुने सिकनेससँग त्यति त सरकारले सोच्न सकेको छैन भने अब हामीले केही अब अपेक्षा गरेर पर्खेर बस्ने होइन, हामी आफैले सङ्कलन गरेर केही थान अक्सिजन सिलिन्डर त्यहाँ पुर्यायौँ। त्यसो गर्दाखेरि मानव सेवामा त्योभन्दा ठुलो पुण्य कार्यहरू केही हुन सक्दैन भन्ने खालको हामीले एउटा निष्कर्षमा पुग्यौँ, हाम्रो मिटिङ बस्यो। त्यस पछाडि हामीले सहयोगी हातहरू खोज्यौँ र नभन्दै हामीले सहयोगी हातहरू पनि पायौँ। 3 थान अक्सिजन सिलिन्डर 300 लिटर क्यापेसिटी भएको मास्कसहित हामीले जिल्ला स्वास्थ्य कार्यालय ताप्लेजुङको रहबरमा ठुलोफेदी प्राथमिक स्वास्थ्य केन्द्रमा हस्तान्तरण गऱ्यौँ। र अब पाथिभरा दर्शन गर्न जाने तीर्थयात्रीले सायद अक्सिजनको कमीबाट मृत्युवरण गर्नुपर्ने छैन र यो पनि भनिरहँदाखेरि साँच्चै हामीलाई गर्वको महसुस भएको छ। यो पनि हाम्रो एउटा मुख्य प्रोजेक्ट नै हो। र अर्को एउटा हाम्रो यस वर्षको प्रोजेक्ट भनेको दमक इँटा भट्टामा एउटा स्कुल छ, सरस्वती माध्यमिक विद्यालय। त्यहाँ 15-16 जना विद्यार्थीहरूको कोटा तोकेको छ नेपाल सरकारले अपाङ्ग दृष्टिविहीन विद्यार्थीहरूको लागि। र त्यो दृष्टिविहीन विद्यार्थीहरूको अवस्था त्यहाँ हेर्दाखेरि दयनीय लाग्यो हामीलाई। उनीहरूलाई भौतिक संरचनाको अभाव, पढ्नको लागि पर्याप्त बेन्च टेबल नभएको, दृष्टिविहीन बालबालिकालाई अपाङ्ग मैत्री कसरी बनाउन सकिन्छ, अपाङ्ग मैत्री टेबल बेन्च यसबारे पनि नसोचिएको र विद्यालय प्रशासनसँग पनि हामीले कुरा गऱ्यौँ। उहाँहरूले पनि त्यतातिर त्यति ध्यान दिनु भएन, किनभने सङ्ख्या थोरै थियो, 15-16 जना मात्रै विद्यार्थीहरू थिए, सायद त्यो कारणले गर्दाखेरि पनि होला। र हामीले के गर्न सकिन्छ भन्दाखेरि काठमाडौँको एउटा एनजिओ एक्सन नेपालले अमेरिकाको एउटा संस्था टिआरआइएफसीसँग सम्बन्धित कोअर्डिनेसन गरेर यस्ता विभिन्न कार्यक्रमहरू गर्दै आएको रहेछ। हामीले उहाँहरूसँग सम्पर्क गऱ्यौँ। त्यस पछाडि हामीले उहाँहरूलाई भन्यौँ हाम्रो ठाउँमा एउटा यस्तो छ, यहाँ दृष्टिविहीन बालबालिकाहरू यति लाचार अवस्थामा छन्, के सहयोग गर्न सकिन्छ भनेर हामीले धेरै फलोअप गऱ्यौँ, धेरै इमेलहरू गऱ्यौँ। हामीले टिआरआइएफसी अमेरिका पनि डाइरेक्ट सम्पर्क गऱ्यौँ, इमेलहरू सेन्ड गऱ्यौँ र कस्तो खालको सहयोग तपाईँहरूले उपलब्ध गराउन सक्नुहुन्छ भन्दाखेरि उहाँहरूबाट सकारात्मक रेस्पोन्स आयो। हामीले लगभग 4 लाख रुपियाँ त्यहाँबाट ल्याउन सक्यौँ, 4 लाख रुपियाँ। त्यसमा 2 लाख रुपियाँ बराबरको हामीले फर्निचरहरू बनाएर हस्तान्तरण गरेको विद्यालयलाई। 16 जना विद्यार्थी प्लस 1 जना शिक्षकको लागि चेयर, टेबल, उनीहरूको कपडा राख्नको लागि त्यही अनुसारको उनीहरूलाई कसरी सहज हुन्छ उनीहरूसँगै विचार विमर्श गरेर त्यहाँ उनीहरूलाई रेखदेख गर्ने दिदीहरूसँग सम्पर्क गरेर विद्यार्थीहरूको लागि कसरी सहज बनाउन सकिन्छ भनेर हामीले लगभग 2 लाख बराबरको फर्निचर सामग्री त्यहाँ बिर्तामोडमै निर्माण गरेर दमक पुर्याएर हामीले हस्तान्तरण गऱ्यौँ। त्यस पछाडि हामीले त्यो 4 लाख रुपियाँबाट 2 लाख बराबरको हस्तान्तरण गऱ्यौँ। अरू पैसाको चाहिँ के गर्ने भन्दाखेरि दृष्टिविहीन बालबालिकाहरूलाई मासिक रूपमा पनि हाम्रो आवश्यकता पर्छ, एकचोटि दिएको सहयोगले हुँदैन, उनीहरूलाई निरन्तर रूपमा एउटा ट्र्याकमा ल्याउनको लागि के कस्तो सहयोग गर्न सक्नुहुन्छ भनेर हामीले विचार विमर्श गर्दाखेरि त्यहाँ शिक्षक शिक्षिकासँग छलफल गर्दाखेरि उहाँले के भन्नुभयो भने यी दृष्टिविहीन बालबालिकाहरू पनि क्लासमा सपाङ्ग बालबालिकाहरूसँगै बस्नुपर्ने हुन्छ र उनीहरूले उनीहरूसँग क्याचअप गर्न नसकेको अवस्था छ, त्यसैले गर्दाखेरि उनीहरूलाई विशेष रूपमा ट्युसनको व्यवस्था गर्न सकियो भने राम्रो हुने थियो भनेर उहाँले भनिसके पछाडि हामीले एकजना ट्युसन टिचर खोजेर त्यही रकमबाट तलब उहाँलाई दिने गरी एकजना ट्युसन टिचरको व्यवस्था गऱ्यौँ। त्यस पछाडि बालबालिकाहरूलाई पौष्टिक आहारको रूपमा मासिक रूपमा हामीले फलफुल, दुध लगायतका सामग्रीहरू पनि त्यहाँनिर पुर्याउने गरेका छौँ र मासिक रूपमा त्यो दिइरहेका छौँ। अहिलेसम्मको हाम्रो एग्रिमेन्ट एउटा शैक्षिक वर्षको छ र आगामी दिनमा पनि सायद हामी यो कार्यक्रमलाई निरन्तर दिन सक्छौँ भन्ने अपेक्षा गरेका छौँ। र हामी डिजिटल क्लबको रूपमा स्थापनाको पहिलो वर्ष नै देश नेपालभरि परिचित हुन सक्यौँ र हामीले विभिन्न कार्यक्रमहरू यस्ता लिएर आएका छौँ। र मैले यो अन्य कार्यक्रमहरूतिर तपाईँहरूलाई लान चाहिनँ किनभने समय पनि छोटो छ र हामीले गरेका यी यस्ता दुई तिनवटा मैले महत्त्वपूर्ण प्रोजेक्टहरूको बारेमा जानकारी गराएँ र समयले साथ दिएमा हाम्रो क्लबलाई डिजिटल क्लबको रूपमा परिचित गराउन सहयोग गर्नुहुने रोशन बुढाथोकीजीले अन्य कार्यक्रमहरूको भिजुअल प्रस्तुत गर्नुहुनेछ। र यति भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु र म हाम्रो यो क्लबका गतिविधि।